योजनाहरूलाई आवधिक ढङ्गले लक्ष्य निर्धारण गरेर समयमै सम्पन्न गर्ने त्यस ढङ्गले कामहरू गरिरहेका छौँ। तर यहाँहरूलाई थाहा छ, यस देशमा देशलाई माया गर्दा विपक्षीहरूको पनि टाउको दुख्ने, अरू कतिपय बाह्य शक्तिहरूको पनि टाउको दुख्ने। म यति धेरै प्रहारको निशानामा किन परेको छु? मैले 60 वर्षको राजनीतिक जीवनमा कहिल्यै भ्रष्टाचार गरिनँ, फेरि पनि गर्दिनँ। तर ममाथि यत्रो प्रहार किन? म कमिसन खान्न, कमिसनखोर होइन, फेरि ममाथि यत्रो प्रहार किन? म देशको बारेमा, जनताको बारेमा, देशको विकासको बारेमा, देशको सुरक्षाको बारेमा, देशमा शान्ति सुव्यवस्था अमन चैनको बारेमा, जनताको जीवधनको रक्षाको बारेमा सधैँ सोचिरहन्छु, चिन्तित हुन्छु, त्यसका लागि काम गर्छु। फेरि मलाई यति अपमान, यति विरोध किन? हो तिनै काम गरेको हुनाले, देशको माया गरेको हुनाले, मिचिएको भूभाग फिर्ता ल्याएको हुनाले, उत्तरतिरबाट पनि बाटो खोलेको हुनाले, विभिन्न नाकाहरू खोलेर उत्तरी दुर्गम क्षेत्रका जनतालाई पनि सहजता बनाएको हुनाले, पिछडिएका मधेसका दक्षिण क्षेत्रका गाउँहरू हुलाकी राजमार्ग निर्माण गरेर दक्षिणका गाउँहरू आधुनिकतातर्फ लगेको हुनाले, दक्षिणको अर्थतन्त्रलाई पनि विकास गरेको हुनाले मेरो विरोध। त्यस कारणले नेपालीहरूलाई जात जातमा विभाजन गर्न खोज्ने, धर्म धर्ममा विभाजित गर्न खोज्ने, भूगोल भूगोलमा विभाजित गर्न खोज्ने, फाटो ल्याउन खोज्ने, नेपाललाई कमजोर पार्न, नेपालीहरूलाई एकताबद्ध हुनै नदिने खालका प्रयासहरूको विरुद्ध म दर गरी उभिएँ। त्यसै कारण मेरो विरोध, त्यसै कारण मेरो अपमान, त्यसै कारण झुटा लान्छना र आरोपहरू। किन एमालेमाथि हमला यत्रो? एमाले देश बनाएको छ, देशमा ठुलो परिवर्तन ल्याएको छ। परिवर्तन ल्याउने पार्टीका विरुद्ध अब परिवर्तन चाहियो अरे भनेर परिवर्तन क्या हो भनेका नथाहा पाएका, परिवर्तनको बारेमा नसोचेका तत्त्वहरू परिवर्तन, अहिले त परिवर्तन के परिवर्तन भन्दा देश बनाउनेलाई नदिएर चिन्दै नचिनेकालाई दिनुपर्ने अरे भोट। देश बनाउन सफल सक्षमलाई नदिएर असफल भइसकेकालाई दिनुपर्ने अरे भोट। अब प्रधानमन्त्री कस्तालाई बनाउने अरे भने एउटा पालिका चलाउन नसकेर फेल खाएर त्यहाँबाट भागेकालाई देश चलाउने जिम्मा दिनुपर्ने अरे, प्रधानमन्त्री बनाउने अरे। यो देश मजाक गर्ने ठाउँ हो। यो देश प्रयोगशाला हो कसैको? त्यसो भएर यस देशलाई फेरि शान्तिपूर्ण वातावरण र परिस्थितिमा फर्काउन, देशको रक्षा गर्न, देशमा लोकतन्त्रको पुनर्बहाली गर्न, देशमा सुशासन, शान्ति सुव्यवस्था बहाल गर्न र भ्रष्टाचार नियन्त्रण गर्न, जनतालाई सेवा सुविधाहरू ठिक ढङ्गले उपलब्ध गराउन, देशको अर्थतन्त्रलाई अगाडि बढाउन, विकासको गतिलाई तीव्रता दिन, हामीले अगाडि बढाएका महान अभियानलाई बेरोकटोक अगाडि बढाउन, हाम्रो सामाजिक मूल्य मान्यताहरू, ती मूल्य मान्यताहरूलाई कायम राख्न, रक्षा गर्न, हाम्रा संस्कृति कतिपय कुराहरूमा नमिल्दा कुराहरू पनि होलान्, तिनलाई हटाउँदै जाउँला, हटाउँदै जानुपर्छ बेठी कुराहरूलाई, पुरातन कुराहरूलाई। तर हाम्रो संस्कृति, हाम्रा संस्कारहरू हजारौं वर्ष लगाएर हाम्रा पुर्खाहरूले विकसित गरेका कुरा हुन्, तिनको रक्षा, तिनको सम्वर्धन गर्ने।